तपाईँहरू उतै गइदिनु, उतै गइदिनु, सबैजना उतै गइदिनु। ल, हामी सबै ग्यादर अप भयौँ। ए ओमजी, ल दाइ, दाजु, तपाईँ पनि श्रमदाता हो, यता आउनु तल। ठिक छ। ढिलो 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 भइरहेछ कि त्यसले गर्दा। कति बज्यो? सबैजना उभौँ, सबैजना उभौँ। ल, thank you. अब ठिक छ, अब सबैजना उभौँ। अब के भन्छ अरे, 2 मिनट जति मैले तपाईँहरूको समय मागेँ है। तपाईँहरूको अगाडि नै गइदिनु, यतै गइदिनु, पछाडि कस्तो कस्तो लाग्यो पछाडिबाट मैले मागेँ। एकछिन डोरी पनि एकछिन राखौँ, डोरी पनि राखौँ एकछिन। सबैजना चकमन नै बसौँ, चकमन नै बसौँ होइन, मुख चाहिँ चलाउँ, त्यो चाउचाउ चाहिँ खानु न है। तर काँध यता ठिक भयो, काँध ठिक भयो है। ल, सबैजना चकमन नै बसौँ होला। कोही उभिनु भएको छैन भने उभिनु सक्छ। हार्दिक धन्यवाद सबैजनालाई। हामी बराह क्षेत्र नगरपालिकाको डाँडा गाउँ भन्ने ठाउँमा छौँ अहिले। यो हाम्रो इलाका पर्दैन। यहाँदेखि उँधो हामी पाइप तान्दै जान्छौँ। अस्ति पनि तान्यौँ, यहाँदेखि पारिबाट पनि गऱ्यौँ, यताबाट पनि गऱ्यौँ। अस्ति उपस्थित हुनुहुने सबैलाई धन्यवाद छ र आज उपस्थित हुनुहुनेलाई पनि सबैलाई धन्यवाद दिन चाहन्छु। खानेपानी हाम्रो विकासका आधारमध्ये, पूर्वाधारमध्ये नम्बर 1 को पूर्वाधार पर्छ। किनभने खानेपानी बिना हामी आफ्नो जीवन कल्पना गर्न सक्दैनौँ। एक दिन पनि बाटो बिना बरु हुन्छ, विद्यालय पनि नहुँदा हुन्छ, अस्पताल पनि नहुँदा हुन्छ, तर खानेपानी एक दिन मात्रै घरमा आएन भने के हुन्छ? बिहान हामी टोइलेट जान्छौँ, पानी छैन भने के हुन्छ? भात पकाउनु मन लाग्छ, पानी छैन भने पाक्दैन। भात खाइसकेपछि जुठो भाँडा हुन्छ, त्यो धुनको लागि पानी छैन भने के हुन्छ? त्यसले गर्दा त्यति महत्त्वपूर्ण आवश्यकता हामी आफैले जोहो गर्दैछौँ है। त्यो अर्थमा हामी आफै आत्मनिर्भर स्वावलम्बी भएर काम गर्नुपर्छ भन्ने रहेको छ। तपाईँ पनि उठिदिनुहोस् सर, पछाडि है, पानी पिउँदै बस्नुहुने सर उठिदिनुहोस् प्लिज है, चिटिक्कै पारेर उठिदिनुहोस्, हो त्यसरी होइन, पर पर पनि चिटिक्कै पारेर आइहाल्नु छिटो है, भयो त्यो नखाउँ त्यो अब भनेर भन्दाखेरि अहिले गाली गर्नुहुन्छ होला, केही छैन, भइहाल्छ। र सबैलाई अब हामी यहाँ तलतिर कामको प्रकृतिको बारेमा अलिकति बोल्छु म। ऊ त्यहाँ तलदेखि उँधो चाहिँ भिड छ, दाहिनेपट्टि नहेर्ने, देब्रेपट्टि मात्रै हेर्ने। पाइप तान्दाखेरि दाहिनेपट्टि नजाने, भिरतिर नजाने, देब्रेपट्टिबाट मात्रै तान्ने है। त्यो चिज छ, अलिकति भिड छ तल, त्यो हो। हामी डोरी बाँधेर तान्छौँ पाइप। डोरी बाँध्ने तरिकाहरू अगुवाई गर्ने साथीहरूले सिकाउनु होला। अगुवा श्रमदाताहरू को को हुनुहुन्छ यहाँ हेरौँ त, हात उठाउँ त। अगुवा श्रमदाताहरू दुई चारजना हुनुहुन्छ।
मोरङदेखि आउनु भएको छ 6 जना।
एनिवेज केही छैन है। सुनौँ है, डोरी बाँध्ने पनि तरिका हुन्छ, त्यो तरिका पनि हामी गङ्गा भाइ लगायतका साथीहरूले सिकाउनुपर्छ।
घाम भयो।
डोरी अल्झाउने मात्रै अनि तल लगेर तेर्सोमा त गइहाल्छ, तल ओह्रालोमा चाहिँ डोरी मात्रै हातमा पाइप चाहिँ सिङ्ग जान सक्छ। ध्यान दिउँ ल, ध्यान दिउँ है, ध्यान दिउँ है। Safety briefing is most important. यो ध्यान दिएन भने अहिले एकछिनमा दुर्घटना हुन सक्छ क्या। त्यसले गर्दा ध्यान दिनुपर्ने कुरा, डोरी बाँध्ने तरिका त्यहाँ अगुवा साथीहरूले सिकाउनु, सबैजनालाई डोरी मजाले बाँधेर एउटा पाइपमा लगभग, अब अस्ति हामी त 7 जना जति गएको थियौँ होइन, आज पनि त्यस्तै 7-8 जना यस्तो जाउँ है। एउटै पाइपमा पोका बनेर म त यो टोलबाट आएको भनेर सबै त्यसैमा जाने अनि अरूमा चाहिँ नहुने, त्यस्तो हुनु भएन। पावर ब्यालेन्स हुनु पऱ्यो, छोरा मान्छे छोरी मान्छे मिक्स हुनु पऱ्यो, छोरी मात्रै छोरा मात्रै भएन होइन। अब त्यसो भन्दा छोरी मान्छेलाई मैले त्यो कम आँट्न खोजे होइन, कोही कोही चाहिँ मभन्दा पनि बलियो हुनुहुन्छ होइन, थुप्रै बलियो हुनुहुन्छ यहाँ है। त्यसले गर्दाखेरि मिक्स भएर जान्छौँ। अगाडि लिड गर्ने चाहिँ छोरा मान्छे हुनुपर्छ है। त्यो ज्यान जान्छ पाइप छोड्नु मिल्दैन, के अरे ज्यान जान्छ जेसुकै हो पाइप छोड्नु मिल्दैन। किनभने ध्यान दिउँ है, ध्यान दिउँ है, पाइप हामी यसरी लान्छौँ, लाँदाखेरि यदि पाइप हामीले छोड्यौँ भने त्यो पाइप चुल्केर गएर तल साथीलाई लाग्न सक्छ है। ओह्रालोमा पाइप तिर हानेको जस्तो तरिकाले चुल्किन्छ। अत्यन्तै ध्यान दिनुपर्ने कुरा, पाइप थामेको थामेकै गर्ने, पाइप थामेको थामेकै गर्ने है। सबैले कुरा बुझ्यो नि? पाइप।
डोरीले मजाले कसेर थाम्ने। यसरी मालेतान भएर हामी जान्छौँ। ध्यान दिउँ है सबैले, ध्यान दिउँ, एकछिन मिस्टेक हुन्छ। मालेतान भएर जान्छौँ, पछाडिकोले अगाडिकोले ओभरटेक गर्नु हुँदैन। त्यहाँ अप्ठ्यारो ठाउँहरू छ, त्यसले गर्दा ढिलो हुन सक्छ, केही छैन, पक्रेर बस्ने। हामी तल बाटोमा पनि अगुवाई गर्ने साथीहरू, प्रसादजी कता हुनुहुन्छ है, लगायतका साथीहरूले हामीले गाइड गर्छौँ होइन, त्यो अनुसार निर्देशनमा तल जाने है। त्यो त्यसरी जान्छौँ हामी। पाइप तान्ने क्रममा ढुङ्गा लडाउनु हुँदैन, ओह्रालो छ, ढुङ्गा लड्यो भने ढुङ्गाले पनि फेरि तल साथीलाई लाग्न सक्छ। ढुङ्गा पनि नलडाउने, पाइप पनि नतोड्ने। ढिलो हुन सक्छ, नो म्याटर होइन, त्यसै त काम अप्ठ्यारो छ होइन, ढिलो हुँदाखेरि कुनै आपत्ति छैन होइन, त्यसरी कुद्नुपर्छ भन्ने छैन। यी चिजहरू छन्। कोही कसैलाई चाहिँ नि केही सामान्य चोटपटकहरू लागेको रेकर्ड छ अहिलेसम्म, त्यस्तो ठुलो चोटपटक लागेको छैन होइन। पोहोर पनि हामीले एउटा पाइप त पुऱ्याइसकेका छौँ, यो दोस्रो पाइप हो। एउटा पाइप त पुगिसकेको छ, दोस्रो पाइप हो यो। पोहोर कुनै त्यस्तो घटना घटेन, विश्वास गर्छौँ, आशा गर्छौँ यसपालि कुनै त्यस्तो घटना घट्दैन, किनभने हामी सेफ्टी ब्रिफिङमा ध्यान दिएर कुद्छौँ। केही त्यस्तो यसो चाहिँ नि होइन, कहीँ कतै कोतारिहाल्यो, केही भइहाल्यो भने फर्स्ट एड किट कोसँग हुन्छ हाम्रो? हाम्रो छैन, यहाँ उहाँसँग हुन्छ, के अरे प्रेमजीसँग फर्स्ट एड किट हामी प्रयोग गर्छौँ, त्यो चिज छ। अब यहाँबाट जाँदाखेरि हामी पाइप लगेर जान्छौँ, मेन त पाइपै बोक्न आएको, पानी पनि बोक्नुपर्ने हुन्छ फेरि होइन। त्यसले गर्दाखेरि सबैले पाइपै बोक्नुपर्छ भन्ने छैन, पाइप तान्न नसक्ने मान्छेहरूले चाहिँ पानी बोक्नुपर्छ, किनभने तल प्यास लाग्छ, तल पुगेर फेरि पानी खाने, एक बोतल पानी खान यहाँ आउने कुरै भएन। यसरी हामी तल जान्छौँ र त्यो खालको काम हामीले आज गर्ने हो है। अब हाम्रो सहरको पानीको अभावलाई टार्नका लागि हामीले थुप्रै कोसिस गरेका छौँ। म सम्पूर्ण श्रमदातालाई आज धन्यवाद दिन चाहन्छु। कोही यहाँ हामी छौँ, कोही विभिन्न कारणवश आउन सक्नुभएको छैन। हामी हप्ताको 2 दिन पाइप तान्छौँ, आज होइन मङ्गलबार र सोमबार, मङ्गलबार र सोमबार एभ्री विक हुन्छ, जबसम्म हाम्रो यो पाइपहरू सकिँदैन होइन। सकेपछि फेरि अर्को आज फेरि तान्छौँ, म जानकारी दिइहाल्छु। यहाँहरूको सहभागिताको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। अब सदा चाहिँ एउटा हामी गीत सुन्छौँ होइन, गीत नसुनी त हामी चाहिँ नि काम गर्दैनौँ, यो हाम्रो नियम हो। हाम्रो धरती हाम्रो आकाश भन्ने गीत गाउन आउँछ हो है। एकछिन अब हामी सबैले एकछिन सुरु भएको छैन नि त, डोरी पनि नचलाउँ न। अहिले तपाईँले कति चलाउने, म 5 घन्टा डोरी चलाएकै गरिदिइहाल्छु। रात परिसक्यो है, डोरी चलाएको छ चलाएको छ, साह्रो ठुलो ल्याउनु भयो स्पिकर। एनिवेज, हाम्रो धरती हाम्रो आकाश भन्ने गीत को कोलाई आउँछ? हात उठाउनु त, थुप्रैलाई आउँदो रहेछ त, सबैले आउनु ल।